Welcome छ सबै गाउँलाई। नमस्ते, जय मसीह। आज चाहिँ हामी ब्रम्बे घुम्नलाई जाँदैछौँ। हामी चारजनाको आज छुट्टी छ। आज चाहिँ हामी ब्रम्बे भिजिट गर्नलाई जाँदैछौँ। यो मैले अस्ति देखाएको थिएँ। दामी छ ठाउँ घुम्नलाई। आज हामी घुम्न जाँदैछौँ। आज फेरि पनि नेक्स्ट भिडियोमा स्वागत छ हजुरलाई।
Yes, o depend obodo ya nọ na o depend obodo ya nọ and so I nweta.
अहिलेको अहिले यहाँ पानी पर्यो। यहाँ मौसम चाहिँ सेकेन्ड सेकेन्ड परिवर्तन भइरहेको छ। पानी पऱ्यो, अघि घाम लागेर त अहिले पानी परिरहेछ। यस्तो त छ, सेकेन्ड सेकेन्डमा पानी पर्छ, घाम लाग्छ, त्यस्तै छ। काम छैन हौ। अस्ति हामी घुम्न आएको चाहिँ यहीँ तलतिर हो। आज चाहिँ हामी अलिक अगाडि गएपछि हाम्रो काम गर्ने ठाउँ यहाँ थोरै अगाडि जानुपर्छ। थोरै अगाडि गएपछि हाम्रो काम गर्ने ठाउँ आइपुग्छ।
किसान हो। देबाउ देबाउ।
यहाँ त के भन्छ, पानी परिहाल्यो। यहाँनिर हामीले काम गर्ने ठाउँ चाहिँ यही हो, हाम्रो काम गर्ने ठाउँ। अब हामी लगभग 5 मिनटमा ब्रम्बे पुग्छौँ। भिडियो सँगसँगै रहनुहोला। यहाँको चाहिँ सेकेन्ड सेकेन्डमा मौसम बदल्छ हौ। अहिले भर्खरसम्म घाम लागेर चाहिँ पानी परिरहेछ। मौसम चाहिँ यहाँ चाहिँ सेकेन्ड सेकेन्डमा चेन्ज भइरहँदछ।
गुआर का पेड़ है, गुआर फलता है नहीं फलता।
ब्रम्बे आइपुग्यो हामी ठ्याक्कै।
अरे बैठने जगह बहुत है, पेड़ ने रुकाएगा बारिश।
20 इधर ही ना।
हाँ, सामने। हाँ, इधर ऊपर
अभी तो खराब
है ना, उधर भी रहेगा ना।
ठहरो ठहरो ठहरो।
ब्रम्बे आइपुग्यो। पानी परिरहेको छ त, के काम लागेको हौ ब्रम्बे।
अब पारी जाने अब जाने
अब हामी पारी जाने टक्क पानीमा। अब समुद्रको मजा के लिई भर। हजुर,
पैसा पठाउने यहाँ
नेपाल पैसा पठाउने ठाउँ चाहिँ यहाँ रे। हामी यहाँ अब आउनुपर्छ पछि।
किधर जाएगा? मॉल में तो जाएगा। मॉल हाँ, पहले चलो चलो उधर से घुमा के। हाँ, पहले उधर से घुमा के।
किता जान है खानलाई?
मॉल
मल
मॉल के अंदर पूरा मार्केट
मार्केट मार्केट बहुत बड़ा मार्केट।
मार्केट। यी चाइनिज रेस्टुरेन्ट है क्या? Chinese restaurant. छिङ छोङ छिङ छिङ छोङ छिङ। चाइनिज रेस्टुरेन्ट रहेछ। यो हल्का चाइनिज भाषा बोल्दै त। अब हामी पहिला चाहिँ मलतिर घुम्न जाने कुरा भयो। मलतिर घुम्न जाने, त्यसपछि ठ्याक्क लाएर त्यहाँबाट समुद्र घुम्नुपर्छ।
भिजिट हान्नुपर्छ पानीमा पुरी।
यहाँ क्यासिनो
पानी परिरहेछ हौ यस्तो। अङ्कल मसाज गर्ने कि? मसाज गर्ने कि? अँ
मसाज गर्ने त खाना खानाको मसाज गरिदिएको,
के के अङ्कल?
खाना खानाको मसाज गरिदिएको, खालि फोटो देखाउनु मात्रै जाने।
अङ्कल के भन्छ? है हँसाउँछ अङ्कलले।
खान भाइको देखाएको फोटो हाल युट्युबमा डाल के देखा,
खाए नहीं, खान भाई देख रहा है ऑलरेडी।
खान भाइ
खान भाई फेमस है, फेमस इधर के।
युट्युबमा देखा देना।
अच्छा सो गाइस यस्तै छ मरिससको मलहरू, रास्ता बाटो घाटो रोड यस्तै छ यस्तै। हामी रुमबाट निस्केर ठक्कै घाम लागिरहेको थियो, ठक्कै यहाँ ग्रम्बे आएपछि ठ्याक्कै लाडा पानी परिदिरहेको। यहाँ चाहिँ कस्तो छ भने अहिले चिसो मौसम बढिरहेको छ क्या, त्यही भएर अब नेपालमा त गर्मी छ अहिले त लास्टै होइन, यहाँ चाहिँ चिसो परिरहेको छ, त्यही भएर यहाँ पानी पर्ने घरि घाम लाग्ने, त्यही भएर मौसम चेन्ज भइरहन्छ यहाँ चाहिँ। त्यही भएर अहिले पानी पर्छ फेरि घाम लाग्ने त्यस्तै त्यस्तै हुन्छ। कुकुरले बाघलाई कुदाइरहेको छ है। ए हँसाउँछ हँसाउँछ। तिनजना सायद चारजना। आज चाहिँ हाम्रो चाहिँ पुरा क्याफे नै बन्द थियो, त्यही भएर ग्याङ पार्टी ग्याङ भनेर हिँडेको। अङ्कलले चाहिँ बिदा थियो होइन, त्यही पनि अङ्कल ग्याङ बन्नलाई बिदा लिई बसेको छ। यस्तै छ। सो गाइस हामी मलतिर भेट्नेछौँ। सो गाइस हामी चाहिँ ठ्याक्कै मलमा आइपुगेको छौँ। मलमा कपडाहरू यस्तै यस्तै किन्ने कुराहरू छ यहाँ चाहिँ, यस्तै सर्ट के भनौँ, यो लेडिज कपडा, जेन्ट्स कपडा, प्यान्ट ठ्याक्कै तपाईँको यहाँ चाहिँ 1150 यहाँको भनेपछि नेपालको त लगभग 2000 2500 समथिङ कति पर्छ होला यो पार्टलाई। यहाँ ब्ल्याङ्केटहरू छ फोल्डिङवाला, योहरू यस्तै यस्तै छ यहाँ। जुत्ता नेपालमा यसलाई 1500 पर्छ होला, यहाँ 970 भनेपछि त उहाँको त 2000 भरि कटियो त, 2000 2000 2500 कति पुग्छ होला यो जुत्तालाई। कम महँगो महँगो छ त, आमामामा किन्नै नसक्ने छ यार, लास्टै लास्टै। यो चाहिँ गोहीको छालाको चाहिँ के भने है,
कहाँ
होइन।
यो हो कि बुनेको
मैले चाहिँ अस्ति पोर्टलिस गएर किनेँ एउटा जुत्ता। जुत्ता त दुइटै अलरेडी नेपालको लिएको थिएँ मैले दुइटा त, यो हावा नछिर्ने वाटरप्रुफ किनेको, त्यो खुट्टा गुम्सेर मर्दो होइन, त्यही भएर मैले हावा छिर्ने किनेँ अस्ति पोर्टलिस गएर एउटा।
यही सिधै परेको
ओ यहाँ त जुत्ता के के किन्ने भनेर आएको थिएँ, अनि त्यही भएर आएको हामी समुद्रतिरै घुम्नु जाने हो अहिले। यहाँ मलमा छौँ अहिले चाहिँ। यस्तै छ मरिससको मलहरू। यो जुत्ता भयो, यो लेडिज भयो, उता लाउने लेडिज मोजा, त्यस्तै यस्तै छ। यो जिउ धुँदा ठिकै हुने थियो हौ।
ढाड मार्न अप्ठ्यारो हुन्छ यो त। खाना ये पिएगा दिला दूँ नहीं, ठीक है। अच्छा है। क्रिम क्रिम अङ्कल के खाने भन्नु त?
सब खाने अब।
अङ्कल केही पनि नखाने भन्छ, कस्तो हाम्रो अङ्कल बुझ्नुहुन्छ, केही नखाने भन्छ। यत्तिको अङ्कल भयो भने चाहिँ पायो भने चाहिँ ठिक हुन्छ। फलफुल 95, तरकारीको दाम, आलु के के छ त? यो सोगारा, यो त के यसलाई त के भन्छ, यसलाई के भन्छ?
कस्तो खालको
यो त समुद्रमा पाउने क्या, यो भित्र त के पनि हुन्छ क्या, माछा आइटम आइटमको माछा छ यहाँ। यस्तै छ। ठ्याक्कै हाम्रो मार्केट ठुलो भएपछि आइसक्यो। यो चाहिँ गाडी पार्किङ गर्ने ठाउँहरू हो। टक्क यहाँबाट गाडीहरू पार्किङ गरिन्छ, यस्तै ठाउँ छ। मल पनि घुम्यो हल्का, समुद्र जाने भिजिट गर्ने त्यस्तै छ। समुद्र आइपुग्यो हामी चाहिँ यहाँ। यो चाहिँ अस्तिभन्दा अर्कै जग्गा हो, यो चाहिँ
कुर्सीमा पनि बस्नलाई। किधर बैठेगा? वो आगे जाके बैठेगा। हाँ चलो। हाँ तुम्हारे बच्चे भी
यस्तै छ ग्राम्बेको। यो चाहिँ swimming Granby, Granby, welcome back Granby, Granby, Granby. यस्तै छ। बिदाको मौका लिँदै समुद्र घुम्ने, ठाउँहरू हेर्ने त्यस्तै छ। अब बाहिरको अब कुरिया त्यस्तोहरू अब भिजा लगाएर कति पैसा तिरेर घुम्ने आउँछ होइन। हामी त वर्किङ हिसाबमा काम गर्न आयो, काम गर्ने टाइममा काम गर्ने, छुट्टी भएको बेलामा घुम्ने, त्यस्तै छ। अहिलेसम्म पानी परिरहेको थियो यहाँ, फेरि घाम लागिरहेको छ यहाँ, कस्तो घाम लागिरहेको छ यहाँ। चाहिँ मौसम चेन्ज भइरहन्छ क्या, त्यही भएर अघि कस्तो पानी परिरहेको थियो, अहिले पुरा गालै कालो हुने गरी घाम लागिरहेको छ, घाम कडक लागिरहेको छ कडक। यो चाहिँ ग्राम्बेको बोटै बोटहरू, यसमा मान्छेहरू बस्ने पिउने। अहिले दिउँसो त यसमा यहाँ त खासै बोटमा मान्छे रहेन रहेछ, खाली क्या एकदम। यो भरे राति चाहिँ धेरै मान्छेहरू हुन्छ यो बोटमा, राति लाइट बालेर खाने पिउने रिल्याक्स गर्ने म्युजिकहरू बज्छ, त्यस्तै छ यहाँ। अहिले त खाली छ, मान्छे कोही पनि छैन। भरे राति चाहिँ हुन्छ यो बोटभित्र मान्छे टन्नै मान्छेहरू, कोही कोही बोटमा चाहिँ छ त्यहाँ मान्छे, कोही कोही बोटमा छ, नभए छैन। कतिपय बोटमा चाहिँ सबै बोट खाली खाली छ। ऊ परतिर चलिरहेको छ त्यो बोटहरू, त्यहाँतिर चाहिँ अलिअलि मान्छे छ। ग्राम्बेको भ्यू यस्तै छ। सो गाइस त्यही हो, छुट्टी भएको बेलामा घुम्ने, अरू टाइममा काम गर्ने, त्यस्तै छ जिन्दगी, के गर्नु।
ओ बल्छीमा टक्क प्लास्टिक भरेर माछा मारिरहेको छ त्यहाँभित्र मान्छे।
बैठा है।
This is a Grombe. It's a Grombe, Grombe, Grombe. योहरू चाहिँ टक्क यहाँ मान्छे छैन क्या त।
नेपाल।
नेपाल, यो नेपाल, यो नेपाल, this Bengal.
ए कोई सिगरेट चाहे आपके सिगरेट।
हमारा खान बा। मैं घर आज त्यही त घुम्ने ठाउँ। आज का गाइड खान भाई है, खान भाई घुमा रहा है हमको।
इसमें सब जाता है आज
हाँ, आज क्यों नहीं है खान भाई?
खाली है ना,
हाँ, यहाँ चाहिँ पानी परेको कारणले यहाँ टक्क मान्छेहरू गर्मी, टक्क गर्मी भएको है, स्विमिङ खेल्दै यहाँ मान्छेहरू भरिभराउ टन्नै हुन्थ्यो।
सब खाली है।
तर यहाँ आज चाहिँ बारिस भएको कारण चाहिँ यहाँ मान्छे कोही पनि छैन, एकदम खाली। त्यही भएर यस्तै छ। नत्र अन्त यहाँ त मान्छे भिडभाड, लास्टै भिड, मान्छेहरू भिड हुन्थ्यो, सब खाली छ आज। यहाँ जब गर्मी मौसम हुन्छ नि तब चाहिँ यहाँ खतरा चम्किन्छ क्या व्यापार व्यवसाय होइन, कडाक चर्किन्छ। यहाँ जाडो भएको छैन अलि खासै व्यापार व्यवसायहरू एकदम खाली यस्तै छ। ग्रम्बे नाइस। यो चाहिँ काठको रहेछ, दामी। Nice nice. समुद्र भएर यहाँ हावा चाहिँ धुलो चल्छ एकदम, हावा चाहिँ चलिरहेको छ क्या। हावा चाहिँ चिसो हावा छ, समुद्रको हावा, चिसो हावा कडा छ। तर एकदम खाली छ क्या यहाँ मान्छे। जाडो छ नि, जाडो छ, त्यही भएर क्या, जाडो भएको कारणले पुरा खाली, एकदम सब खाली क्या, एक कहीँ पनि मान्छे छैन, पुरै खाली। राति चाहिँ अलिअलि मान्छे हुँदो रहेछ, नत्र पुरै खाली हो, पुरै। रेस्टुरेन्टहरू छ, खाली छ, मान्छे छैन। ओ
करीबी आए, करीबी आए। क्या नहीं है, वो तो ग्राउंड पे है।
ग्रम्बे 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 दादा ग्रम्बे।
त्यो परतिर अलिअलि मान्छे रहेछ। यहाँ अलिक चर्को घाम लाग्दो रहेछ नि त, त्यही भएर होला। सो गाइस त्यही थियो आजको, यही थियो भ्यूहरू ग्रम्बेको। यस्तै छ समुद्रहरूमा बोटहरू छ, यस्तै यस्तै छ ग्रम्बेको भ्यूहरू, समुद्र यही छ। अब यहाँ घुम्ने भनेको नै समुद्र हो होइन, विशेष गरी यहाँ घुम्ने भनेको समुद्र त्यस्तै हो होइन। अब डाँडाकाँडा भनेको त अब यहाँ त छँदैछ, अलिक पर परतिर छ। त्यहाँदेखि माछा रहेछ यहाँ, माछा क्या बाहिर पुरा बोटको टन्नै बकुला खानु खोज्दो रहेछ, बकुलाले पाउँदै पाउँदैन, माछा ठुलो रहेछ यहाँ। त्यो त्यही थियो। अनि यस्तै छ यहाँ घुम्ने भनेको समुद्रको भ्यूहरू हो। त्यो हो समुद्रमा। अब यहाँ बोटमा यो उसरी बोटमा चढेर घुम्नु भने यहाँको 1000 रुपियाँ लाग्छ। यहाँको 1000 रुपियाँ त हाम्रो नेपालको त धेरै महँगो पर्छ। एक घन्टाको 1000 रुपियाँ दिने के हो, हेरेर चित्त बुझाउने हो हामी त। त्यस्तै छ। यही थियो आजको भिडियो। भिडियो कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा दिनुहोला र मेरो च्यानलमा हजुरहरू नयाँ छ भने सब्सक्राइबर गरिदिनु होला, लाइक गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हुन्छ, आजको यो भिडियोलाई यहीँ अन्त्य गर्दै सबैलाई जय मसीह, नमस्कार, टाटा, बाई।